कविताको शीर्षक म आफैँ मेरा बा। ओइ दाजु, हाम्रा बा कस्ता थिए भन् त? कहिलेकाहीँ सोध्छ मेरो भाइ। ओइ दाजु, हाम्रा बा कस्ता थिए भन् त? कहिलेकाहीँ सोध्छ मेरो भाइ। छोटो सङ्गत धमिलो याद कसरी सुनाउ तँलाई बाको अनुहार। छोटो सङ्गत धमिलो याद कसरी सुनाउ म तँलाई बाको अनुहार। टाढे पिञ्जडाको पराले छानोमुनि रोक्दा रोक्दै उडेर गएको एकमुठी प्राणको मधुरो र मृत्युको गाढा याद। टाढे पिञ्जडाको पराले छानोमुनि रोक्दा रोक्दै उडेर गएको एकमुठी प्राणको मधुरो र मृत्युको गाढा याद देखाउनै नसकिने मनभित्रको तस्बिर हुन् भाइ हाम्रा बा। ओइ भाइ, भाइ, ओइ भाइ, कान्छौ, बाका दाजुले बोलाए। नाडी छामे, शरीर हल्लाए, तर बोलेनन् बा। आँखा नझिम्क्याई हेरिरहे। कान्छा मेरो भाइ। भुइँमा मुड्की बजार्दै रोए ठुला बा। बाको जिउमा पसारो परेर चिच्याइन् आमा। बेला भएका जति सबै रुन थाले। तर त रोइनस्, म पनि रोइन। किन रुने? थाहा नपाएरै रोएनौ। कान्छी दिदीतिर पुलुक्क हेरेँ मैले। ऊ चाहिँ रुँदै थिए अनि म पनि रुन थालेँ। आमाले एकैछिन छाडेर मेलापात जाँदा पनि रुक्कै भएर रुने त बाले सधैँका लागि छोडेर जाँदा पनि रोइनस्। अँ, रुँदै रोइनस्, बुझिस् नि भाइ। बाबुले सदाका लागि छोडेर जाँदा पनि आँसु नझारेका बालक सन्तानका अभागी पिता हुन् भाइ हाम्रा बा। जान्छु पनि नभनी, बस है पनि नभनी, 35 वसन्तकी सहयात्री हाम्री आमाको आँखाको बाटो गरेर बालख मुटुको पुलबाट काँडाको बुटले टेक्दै टेक्दै कहिल्यै नफर्किने गरी गएका यात्री हुन् भाइ हाम्रा बा। जान्छु पनि नभनी, बस है पनि नभनी, 35 वसन्तकी सहयात्रीको आँखाको बाटो गरेर बालख मुटुको पुलबाट काँडाको बुटले टेक्दै टेक्दै पारी तरेका कहिल्यै नफर्किने एक यात्री हुन् भाइ हाम्रा बा। अघाउँ पानी then कान्छी भन्थे रे बा। एक दुई चम्ची मात्रै दिनु भनेका थिए रे जान्नेले। आखिर जाने नै रहेछन्, पानी पनि खान नपाई गए। आमाको मनको गाँठोमा अल्झिएको, बाको त्यही गिडगिडोमा मिसिएको नमिठो याद हुन् भाइ हाम्रा बा। बालाई पानी नदिन आदेश दिनेले गनी गनी 36 अन्जुली पानी दिए रे। बालाई पानी नदिन आदेश दिनेले गनी गनी 36 अन्जुली पानी दिए रे। बा बितेका हरेक वर्ष दिन तँ र म दुवै मिलेर दिन्छौँ नि भाइ तर्पण नामको पानी। तिर्खामा एक गिलास पानी नपाई मरेका, आगोको जलनपछि पानी पानीले नुहाएका तिनै काका कुल मान्छे हुन् भाइ हाम्रा बा। तिर्खामा एक गिलास पानी नपाई मरेका, आगोको जलनपछि पानी पानीले नुहाएका तिनै काका कुल मान्छे हुन् भाइ हाम्रा बा। बाको एउटै ट्याङ्कामा महिनौ खोतलिन् आमाले, तर पनि बाको फोटो भेटिनन्। अनुहार बिर्सिसकेको, फोटो नभेटिएको, आमाको हृदयमा यादको एल्बम सजिएका तिनै प्यारा मान्छे हुन् भाइ हाम्रा बा। अनुहार बिर्सिसकेको, फोटो नभेटिएको, आमाको हृदयमा यादको एल्बम सजिएका तिनै प्यारा मान्छे हुन् भाइ हाम्रा बा। तेरै लागि मेरै लागि शिक्षाको उज्यालो र भान्साको स्वाद खोज्न, दुःखको विपनासँग सपनाको सुख साट्न एक भारी परिश्रम र एक छाती स्वाभिमान बोकेर सडकमा निस्किएका एक थान आन्दोलित यात्री हुन् भाइ हाम्रा बा। तेरै लागि मेरै लागि शिक्षाको उज्यालो र भान्साको स्वाद खोज्न, दुःखको विपनासँग सपनाको सुख साट्न एक भारी परिश्रम र एक छाती स्वाभिमान बोकेर सडकमा निस्किएका एक थान आन्दोलित यात्री हुन् भाइ हाम्रा बा। किन सोध्छस् हौ भाइ बाको अनुहार? किन खोज्छस् बाको तस्बिर? जसरी बाले तँलाई र मलाई खोटाङे ढाकरमा कोचेर दुःखको गढतिरै गढतिर हिँडाएर सपनाको सप्तकोशी तारे, ऐना हेर त आफूलाई। जसरी बाले तँलाई र मलाई खोटाङे ढाकरमा कोचेर दुःखको गढतिरै गढतिर हिँडाएर सपनाको सप्तकोशी तारे, ऐना हेर त आफूलाई। खाडीको गगनचुम्बी भवनमा नुनिलो पसिनाले दुःख पखाल्दै आशाको हेलमेट ओढेर तेरो एक टुक्रो मुटुलाई जेट विमानबाट समुद्र तार्न पसिनाको स्वाद मिठ्याइरहेको एक थान बाको छाया आफै होस् भाइ त। तैँले देखेको सपना र भोगिरहेको विपनासँग ठ्याक्कै मिल्छ बाको अनुहार। आफ्नै फोटोमा हेर वा ऐनामा छर्लङ्ग देखिन्छ काटी कुटी तै होस् आफ्नो बा। इमान्दारीको नदीमा विश्वासको पुल हालेर मिठा मिठा सपनाहरूलाई पारी तार्न खोज्दा अभावको भासमा डुबेर आफ्नो वर्तमान र सन्ततिको भविष्यको मलामी बनेको म आफै पनि त हुँ मेरो बा। इमान्दारीको नदीमा विश्वासको पुल हालेर मिठा मिठा सपनाहरूलाई पारी तार्न खोज्दा अभावको भासमा डुबेर आफ्नो वर्तमान र सन्ततिको भविष्यको मलामी बनेको म आफै पनि त हुँ मेरो बा। बुझिस् भाइ?